सो हेलो एभ्रिवान, आज हामी डिस्कस गर्नेवाला छौँ पुष्पलाल उपाध्यायको बारेमा र उहाँले लेखेको कविता देश महिमाको विषयमा। आज नेपालीको प्रथम भाषा जुन छ, दसौँ श्रेणीको एउटा बुक हो कि दसौँ श्रेणीको नेपाली जुन हामी फर्स्ट ल्याङ्ग्वेज भनेर हामी चिन्छौँ, प्रथम भाषा हो नेपालीको चाहिँ फर्स्ट च्याप्टर पुष्पलाल उपाध्यायद्वारा लिखित एउटा कविता छ देश महिमा भन्ने, त्यस कविताको विषयमा चर्चा गर्नेछौँ र साथसाथै पुष्पलाल उपाध्यायको बारेमा पनि जान्नु आवश्यक हुन्छ, किनभने इक्जाममा त्यो पनि आउने गर्दछ। सो देश महिमाको कविता कस्तो कविता हो, के हो, कसरी बनेको छ, त्यसमा भएका अप्ठ्यारा जुन वर्डहरू हुन्छन् त्यसको मिनिङहरू के हो, त्यो सबै बुझ्नुको साथसाथै त्यसको सारांश बुझ्नुको साथसाथै प्याराग्राफ प्याराग्राफ वाइज डिस्क्रिप्सनहरू जान्नुको साथसाथै हामीले यो पनि जान्नु जरुरी छ कि पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको हो, कुन जग्गामा भएको हो र कहिले भएको हो, उहाँको मृत्यु कुन जग्गामा भएको र कहिले भएको र साथसाथै उहाँले लेखेका जुन कृतिहरू छन् ती कृतिहरूको नाम र के कुन कृतिको लागि कुन पुरस्कार उहाँले पाउनुभएको छ, यो यति कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि कथाकार या कविको बारेमा यति कुरा चाहिँ एकदमै बेसी इम्पोर्टेन्ट हुन्छ एक्जाम्सको लागि। सो जे जे एक्जाम्सको लागि इम्पोर्टेन्ट छ हामी त्यो डिस्कस गर्नेछौँ। सबै यो पुष्पलाल उपाध्यायको डल्लै बायोग्राफी जानिरहनु जरुरत छैन। पुष्पलाल उपाध्यायको जन्म सन् 1906मा लक्ष्मी पूजाको दिन असम राज्यको लखिमपुर जिल्लामा पर्ने लाइमाकुरी भन्ने ठाउँमा भएको थियो। पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको रहेछ? पुष्पलाल उपाध्यायको चाहिँ जन्म लक्ष्मी पूजाको दिन रहेछ है। लक्ष्मी पूजाको राति उनको जन्म भएको हुन्छ, लक्ष्मीप्रसाद देवकोटा होइन। त्यसरी नै पुष्पलाल उपाध्यायको जन्म पनि कहिले भएको रहेछ? लक्ष्मी पूजाको दिनमा भएको रहेछ पुष्पलाल उपाध्यायको जन्म। कुन जग्गामा? असम राज्यको के आसाम स्टेटमा पर्ने लखिमपुर जिल्ला, आसाम स्टेटमा पर्ने लखिमपुर जिल्लामा भएको रहेछ। अब त्यो लखिमपुर जिल्लाभित्र पनि एउटा लाइमाकुरी भन्ने ठाउँ रहेछ। त्यो लाइमाकुरी भन्ने ठाउँमा चाहिँ पुष्पलाल उपाध्यायको जन्म भएको रहेछ। कहिले भएको रहेछ? सन् 1906मा, 1906मा पुष्पलाल उपाध्यायको जन्म भएको रहेछ। कहाँनिर? आसाम राज्यको लखिमपुर भन्ने एउटा जिल्ला रहेछ, त्यो जिल्लाभित्र पर्ने लाइमाकुरी भन्ने एउटा सानो ठाउँ रहेछ, त्यस ठाउँमा चाहिँ पुष्पलाल उपाध्यायको जन्म भएको रहेछ। उनी कहाँ बसे, के गरे, कति पढे, त्यो सब जान्नु त्यति आवश्यक नभएको कारणले म यति मात्रै भन्दैछु कि उहाँ कोद्वारा प्रभावित भएका हुन्, उहाँ कोद्वारा प्रभावित भएका हुन्। उहाँ चाहिँ विशेषतः लेखनाथ पौडेल, धरणीधर कोइराला र महानन्द सापकोटा यी तीन लेखकहरूबाट चाहिँ उहाँ अलिक प्रभावित भएका कारणले चाहिँ यो तिनवटा कविले जस्तो खालके कथाहरू कविताहरू लेख्नुहुन्छ नि, त्यस्तै खालके प्रकारको त्यही प्रकारको कविता चाहिँ पुष्पलाल उपाध्यायले लेख्ने गर्नुहुन्छ। र अब पुष्पलाल उपाध्यायले लेखे जस्ता कविता लेखनाथ, धरणीधर, लेखनाथ र महानन्द सापकोटाले लेखे जस्ता कविता नै पुष्पलाल उपाध्यायले लेखेको कारणले चाहिँ उहाँको पनि कवितामा जातीय जागरणको स्वरहरू, राष्ट्रप्रति प्रेम होइन, समाजलाई कसरी सुधार गर्ने कुराहरू, त्यो सबै कुराहरू उहाँको कविताहरूमा पाइने गरिन्छ। र त्यो सबै हुँदाहुँदै पनि अब हामीले मेन यहाँ जान्नुपर्ने के हुन्छ भन्दा पुष्पलाल उपाध्यायले जति पनि कविता लेख्नुभएको छ ती कविताहरू छन्दमा लेख्नुभएको छ। गद्य प्रकारमै कविता लेख्नु एकदमै अप्ठ्यारो थियो त्यतिखेर, तर त्यस समयमा पनि छन्दमा बाँधेर कविता लेख्ने कवि चाहिँ पुष्पलाल उपाध्याय हुनुहुन्थ्यो। र उहाँका कृतिहरूको नाम हामी जान्नेछौँ। एउटा हो पुष्पाञ्जली, पुष्पाञ्जली भन्ने कविता सङ्ग्रह, दुईवटा कविता सङ्ग्रह उहाँले लेख्नुभएको रहेछ। एउटाको नाम हो पुष्पाञ्जली र अर्कोको नाम हो उषा मञ्जरी। ओके, पुष्पाञ्जली र उषा मञ्जरी भन्ने दुईवटा कविता सङ्ग्रह चाहिँ पुष्पलाल उपाध्यायले लेख्नुभएको रहेछ। र त्यसमध्ये एउटा कविता सङ्ग्रह उषा मञ्जरीको लागि, ओके, उषा मञ्जरी भन्ने कविता सङ्ग्रहको लागि अथवा पुस्तकको लागि चाहिँ उहाँले सन् 1988मा चाहिँ साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएको रहेछ। उहाँलाई के गरिएको रहेछ? साहित्य अकादमी पुरस्कार भन्ने एउटा ठुलो पुरस्कारले एउटा साहित्यको विषयमा, साहित्यको लाइनमा एउटा एकदमै ठुलो पुरस्कार हो साहित्य अकादमी पुरस्कार। र त्यस पुरस्कारले उषा मञ्जरी भन्ने उहाँको त्यो कविता सङ्ग्रहको निम्ति त्यस पुरस्कारले, साहित्य अकादमी पुरस्कारले चाहिँ उहाँलाई सम्मानित गरिएको रहेछ। कहिले? सन् 1988मा, 1988मा पुष्पलाल उपाध्यायलाई उषा मञ्जरीका लागि साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित गरियो।
उनको मृत्यु कहिले भयो? उहाँलाई एउटा समाज सुधारक पनि मानिँदो रहेछ, किनभने समाजलाई सुधार गर्ने विषयमा धेरै कविताहरू उनले लेखेका थिए, राष्ट्रप्रेमप्रति धेरै कविताहरू लेखेका थिए र त्यही राष्ट्रप्रेमप्रति नै डेडिकेट भएको एउटा कविता देश महिमा यो च्याप्टरमा अब हामी डिस्कस गर्छौँ, होइन। त्योभन्दा अगाडि यो जान्नु आवश्यक छ कि उहाँको निधन कहिले भएको थियो र पुष्पलाल उपाध्यायको निधन चाहिँ 30 डिसेम्बर 1989, ओके, 30 डिसेम्बर 1989मा भएको थियो, 1989मा भएको थियो। कहाँनिर? लखिमपुरमै भएको रहेछ। 30 डिसेम्बर 1989मा कहिले भएको रहेछ? पुष्पलाल उपाध्यायको निधन भएको रहेछ 30 डिसेम्बरमा, ल, 1989। सो गाइज, मलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है, अनि सबै भिडियोजहरू हेर्ने गर्नु। देश महिमा जुन छ, अब हामी पुष्पलाल उपाध्यायको देश महिमा भन्ने जुन कविता छ त्यस कविताको बारेमा जान्ने कोसिस गर्नेछौँ। देश महिमा पुष्पलाल उपाध्यायद्वारा लिखित एउटा कविता हो। हाम्रो देश विशाल भारत, हाम्रो देश विशाल भारत, यहाँ एउटै बगैँचाभरि धेरै जाति र धर्मप्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। यो कविताको लाइनबाट चाहिँ कविले के भन्न खोज्नुहुन्छ भन्दा चाहिँ हाम्रो देश चाहिँ एउटा कुनै सानो देश होइन, मतलब जियोग्राफिकल लाइनमा एउटा बाउन्ड्रीको लाइनमा मात्रै नहेरेर हर कुरामा हाम्रो देश अगाडि छ। लाइक अब हुन्छ नि कि एउटा एरिया तोकिन्छ नि, त्यो एरियामा मात्रै ठुलो नभएर चाहिँ हाम्रो देश चाहिँ एउटा संस्कृतिमा पनि एकदमै ठुलो देश हो। सबै प्रकारको संस्कृति, सबै प्रकारको कला साहित्य, सबै प्रकारको भाषाहरू हाम्रो देशभित्र बोलिने गरिन्छ। कविले भन्नुहुन्छ हाम्रो देश सानो सोच भएको अथवा सानो जग्गा भएको देश होइन, हाम्रो देश विशाल छ, हाम्रो देशमा विशाल धारणाहरू छन्, हाम्रो देशमा विशाल सोचहरू छन्, हाम्रो देशमा विशाल जग्गाहरू छन्, हाम्रो देश विशाल छ भनेर चाहिँ कवि पुष्पलाल उपाध्यायले देश महिमा कवितामा भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ, यत्रो विशाल भारतमा, यत्रो ठुलो यो भारतमा एउटै बगैँचाभरि चाहिँ सबैजना एउटा मतलब एउटै देशभरि कुनै पनि देशमा अब हामीले हेऱ्यौँ भने कुनै देशमा अब पाकिस्तानमा हेऱ्यौँ भने मुस्लिम प्रिडोमिनेन्ट कन्ट्री भयो, होइन, बङ्गलादेश पनि अहिले मुस्लिम प्रिडोमिनेन्ट कन्ट्री भयो। यसरी नै अब इङ्ग्लिस युरोपहरू हेऱ्यौँ भने क्रिस्चियन एकदम बेसी भएको कन्ट्रिजहरू भयो तिनीहरू, राइट। सो मतलब अब हिन्दूहरू छ भने पनि 2% त्यस्तो खालको क्या, अब एकदमै कम्ती टाइम कम्ती लाइनमा उनीहरू त्यहाँनिर हुन्छ, हिन्दू सिखहरू, होइन। तर यो जुन जग्गा छ, यो जुन इन्डिया छ, भारत छ, भारतमा चाहिँ सबै प्रकारका मानिसहरू यहाँनिर बस्छन्। एउटै बगैँचाभरि धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी भनेको चाहिँ यो एउटै बगैँचाभरि भन्नाले यहाँनिर बगैँचा भनेर चाहिँ एउटा देशलाई बुझाइएको छ। बगैँचा भनेर चाहिँ यहाँनिर देशलाई बुझाइएको छ र एउटै देशभरि चाहिँ सबै प्रकारका जातिका मान्छेहरू छन्, यहाँनिर धेरै धर्मका मान्छेहरू छन्, क्रिस्चियन छन्, हिन्दू छन्, मुस्लिम छन्, सिख छन्, जैन छन्, बुद्धिस्ट छन्, धेरै प्रकारका मान्छेहरू छन् नि त यहाँनिर। एउटा मात्रै धर्मको मान्छे छैन नि त यहाँनिर, एउटा मात्रै जातिको मान्छे छैन नि त, बाहुन छेत्री सबै प्रकारको मान्छेहरू छ, राइट। यहाँनिर धेरै धर्म धेरै जातिका मान्छेहरू यहाँनिर बस्छन् र सबैजना एउटै देशभित्र बसेका छन्। भाषा भेष विभिन्न धेरै अलग अलग छ नि त, उनीहरूको भाषा, उनीहरूको लाउने लुगाहरू अलग्गै छ नि त, छैन र? अलग्गै छ लुगा, कसैको ढाका टोपी हो भने कसैको बुर्खाहरू हो, होइन। अलग अलग टाइपको भाषाहरू वेशभूषाहरू छ र अलग अलग टाइपको भाषा पनि छ। कसैले नेपाली बोल्छ त कसैले हिन्दी बोल्छ, कसैले संस्कृत बोल्छ त कसैले उर्दू बोल्छ, अलग अलग भाषाहरू यहाँनिर बोलिने गरिन्छ। कसैले पन्जाबी बोल्छ त कसैले महाराष्ट्री बोल्छ, कसैले गुजराती बोल्छ। एउटै स्टेट, एउटा देशमा मात्रै होइन, एउटा स्टेटमै अलग अलग प्रकारको भाषाहरू यहाँनिर बोल्ने गरिन्छ। सो धेरै प्रकारको भाषा र धेरै प्रकारको वेशभूषा भए तापनि भए पनि के छ, अब यहाँको संस्कृति जुन छ, यहाँको संस्कृति पनि के छ, यहाँको संस्कृति पनि विभिन्न प्रकारको छ। गुजरातको मान्छेले गुजरातको संस्कृति अपनाउँछ भने बङ्गालको मान्छेले बङ्गालको संस्कृति अपनाउँछ। बङ्गाली हिन्दूमा पनि अब हिन्दूको एउटा जुन संस्कृति छ, हिन्दूले जुन संस्कृति अपनाउँछ, हिन्दूभित्र पनि पर्ने बङ्गाली, नेपाली, आदिवासीहरू हुन्छ, उनीहरूले पनि आफ्नो आफ्नो संस्कृति पनि त मनाउँछ नि। हिन्दूको एउटा संस्कृति छ भने त्यो हिन्दूभित्र पर्ने अलग अलग भाषीहरूको अलग अलग संस्कृति हुन्छ। सो विभिन्न प्रकारको संस्कृति, विभिन्न प्रकारको कलाहरू, विभिन्न प्रकारको साहित्य, भाषाहरू भएको देश चाहिँ के हो? हाम्रो भारत हो। मौलाई महकाउँछ थरी थरी स्वाधीन यो देशमा। र कुनै पनि धर्मको, कुनै पनि जातिको, कुनै पनि व्यक्तिको सोच विचारलाई यहाँनिर दबाएर राखिने गरिँदैन। सबै प्रकारको मान्छेको स्वाधीनता छ यो देशमा। सबै मान्छेहरूले के गर्नु सक्छ यहाँनिर? आफ्नो धर्म, आफ्नो धर्मको कुराहरूलाई अपनाउनु सक्छ, आफ्नो संस्कृतिलाई अगाडि बढाएर लिएर जानु सक्छ, आफ्नो संस्कृतिको पालना गर्नु सक्छ। नेपालीले ढाका टोपी लाएर हिँड्यो अथवा नेपालीले होली मनायो, हिन्दीले होली मनायो, हिन्दीहरू, हिन्दीभाषी हिन्दूहरूले होली मनाउँछ, हिन्दूहरूले के के गर्छ अरू हिन्दूहरूको जति फेस्टिभल्स छ, हिन्दूहरूले आफ्नो फेस्टिभल्सहरू मनाउँदाखेरि कुनै पनि सिख पन्जाबी मान्छेले आएर यो फेस्टिभल नमना भन्नु पाउँदैन र पन्जाबीहरूले आफ्नो फेस्टिभल्सहरू मनाउँदाखेरि हिन्दूले आएर यो फेस्टिभल्स यहाँ नमनाहरू भन्नु पाउँदैन। यहाँनिर जति महत्त्व अरूको फेस्टिभल्सको छ, त्यति नै महत्त्व हाम्रो फेस्टिभल्सको पनि छ र यहाँ कुनै पनि प्रकारको फेस्टिभल्सहरू स्वाधीन रूपले मनाउन सकिन्छ। यो देशमा सबै प्रकारको फेस्टिभल्सहरू स्वाधीनता रूपले अलग अलग प्रकारको फेस्टिभल्सहरू मनाउन यहाँनिर सकिन्छ। फर्स्ट स्ट्यान्जाबाट चाहिँ देश महिमा कवितामा पुष्पलाल उपाध्यायले यही कुरा बुझाउनु खोज्नुभएको छ कि हाम्रो देशमा केवल एउटा देश भए तापनि यहाँ सबै प्रकारका मान्छेहरू बसेर सबै धर्म संस्कृतिहरू अपनाउने गर्दछन्। दोस्रो स्ट्यान्जा, हाँगा पात लता अनेक थरीका छन् फुल झुप्पा, तर एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देवता तम्सिन्छन् यहीँ बस्नलाई, वसुधा छन् पूर्ण ऐश्वर्यता। अब यहाँ कविले के भन्नु खोज्नु हुँदैछ भन्दा चाहिँ हाँगा पात लताहरू भनेर यहाँ कविले अलग अलग धर्म, अलग अलग जातिका मान्छेलाई बुझाउनु खोजिराख्नु भएको छ। र त्यस्ता हाँगा पात लता सबै अलग अलग थरीका छन् नि त यहाँनिर, होइन? फुल झुप्पा मतलब फुल झुप्पा मिन्स अलग अलग तरिका मान्छेहरू यहाँनिर छन्। कविले यहाँनिर फुल झुप्पाहरूलाई नबुझाएर चाहिँ मान्छे मानिसलाई बुझाउनु भएको छ। अलग अलग धर्म, अलग अलग थरीका मान्छेहरूलाई कविले यहाँ बुझाउनु खोज्नु भएको छ। र अलग अलग थरीका जो मान्छेहरू छन्, जो हिन्दू, क्रिस्चियन, मुस्लिम जे पनि छन्, अब अलग अलग थरीका, अलग अलग धर्मका मान्छेहरू छन्, तर जुनै धर्मको मान्छे भए पनि, जुनै कास्टको मान्छे भए पनि, जुनै जातिको मान्छे भए पनि, जुनै भाषाको मान्छे भए पनि, जब हाम्रो देशको माथि केही आइलाग्छ, जब हाम्रो मातृभूमिको माथि केही आइलाग्छ, तब हाम्रो मातृभूमि एउटै हुन्छ। हाम्रो मातृभूमि एउटै हुन्छ र हाम्रो यो जुन मातृभूमि छ, त्यसैको निम्ति हामी लड्नेछौँ, त्यसैको निम्ति हामी आफ्नो जीवन समर्पित गर्नेछौँ भन्ने खालको एउटा जुन मूल भावना हुन्छ, त्यो हाम्रो देश, हाम्रो मातृभूमिको प्रति हुन्छ हाम्रो मनमा भनेर भन्न खोजेका छ। अलग अलग एउटा देशमा फुल झुप्पामा भन्नु खोजेको हाम्रो देशमा, ओके, अनेक थरीका हाँगा पात लता अनेक थरीका छन् यो फुल झुप्पामा भनेर भन्नु खोजेको चाहिँ हाँगा पात लता मिन्स अलग अलग धर्म, अलग अलग जातिको मान्छेहरू छन् यहाँनिर, अनेक थरीका छन् फुल झुप्पामा। तर फुल झुप्पामा मतलब हाम्रो देशमा, ओके, हाम्रो देशमा अलग अलग थरीका मान्छेहरू छन्, अलग अलग प्रकारका मान्छेहरू छन्, तर पनि हाम्रो एउटै मूल चाहिँ के छ? हाम्रो एउटै मूल छ मातृभूमि, ओके। हाम्रो एउटै मूल के छ? मातृभूमि छ। जो जब हाम्रो मातृभूमि, हाम्रो भारतको माथि केही आइलाग्छ, हामी सबै एक भएर लड्ने गर्छौँ, हामी सबै एक भएर हाम्रो मातृभूमिलाई स्वाधीन गराउने गर्छौँ। इच्छा मानिसको त के मानिसको मात्रै इच्छा होइन, भारतमा आएर जन्मिनु भनेको एउटा ठुलो सौभाग्य मानिन्छ। केवल मान्छेहरूले, केवल मानिसहरूले, साधारण मान्छेहरूले मात्रै इन्डियामा आएर बस्ने, अब कहाँ कहाँ विदेश विदेशबाट आउँछ इन्डिया दार्जिलिङहरू घुम्नु, होइन? कति कति जग्गाबाट आउँछ मान्छेहरू हाम्रो यो भारत देश घुम्नु। त्यति इच्छा गरेर हामी अरू देश घुम्नु त जाँदैनौँ नि त। भारतका मान्छेले त्यस्तो विदेशमा गएर के नै होला विदेशमा भन्ने खालको भारतको मान्छेलाई त्यस्तो हुँदैन। तर विदेशको मान्छेलाई के हुन्छ, बाहिरको मान्छेलाई के हुन्छ, यो भारत देशमा के चाहिँ छ भन्ने जत्तिकै गरेर उनीहरू हाम्रो देशमा आउँछन्। त्यही भएर त हाम्रो देशलाई लुटेर लगेको हो त, उनीहरूको देशमा केही पनि त थिएन। जे पनि राम्रा कुराहरू छन्, जे पनि चिजहरू छ, हाम्रो देश यस्तो रमाइलो देश छ कि यो देशमा सबै प्रकारको संस्कृतिहरू मनाए, साहित्यहरू मनाएको कारणले पनि हाम्रो देशमा एउटा अलग्गै आनन्द पाइन्छ। त्यही भएर केवल मानिस मात्रै होइन, केवल मानिसको मात्रै इच्छा छैन हाम्रो देशमा आउने, यो भारत देशमा आउने इच्छा केवल मानिसको मात्रै होइन, बल्कि ऋषिहरूको, देवताहरूको पनि यो इच्छा छ कि स्वर्गका देवताहरूसम्मको यो इच्छा छ, ताम्सिन्छन् उनीहरू हाम्रो देशमा आउनको लागि। स्वर्गका देवताहरू, ऋषिहरू सबै नै यही भारत भूमिमा जन्म लिएका छन्, किनभने भारत भूमि अटुट छ। भारत भूमिमा हर प्रकारको चिजहरू पाइन्छ, भारत भूमिमा धेरै प्रकारका चिजहरू हुने गर्छन्। त्यही भएर केवल मानिसहरू मात्रै होइन र ऋषिहरू र स्वर्गका ती देवताहरू पनि यही भूमिमा आएर बस्न, यही भूमिमा आफ्नो जीवन प्राण बिताउन, यही भूमिमा आफ्नो समय व्यतीत गर्न चाहन्छन्। त्यही भएर नै यही भूमिमा जन्म लिने गर्छन् बार बार। र स्ट्यान्जा 3, ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा, सत्य, दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारैतिर। यहाँ उनले भनेका छन् कि जति पनि ज्ञानी मान्छेहरू छन्, जति पनि वीर ताकतवर मान्छेहरू छन्, जो एकदमै ज्ञानमा पूर्ण भएका मान्छेहरू छन्, जसकोमा सम्पूर्ण बाहुबल छ, जो एकदमै ज्ञानबाट एकदमै मतलब हुन्छ नि तपस्वी टाइपको, सबै कुराहरू थाहा हुने, हर्मिट लाइक, ओके, जो एकदमै सिपालु छ, सबै कुरामा निपुण छ, कुशल छ, ऊ प्रतिभाशाली छ, मतलब कि ऊ एकदमै आफ्नो जे पनि उसकोमा ज्ञानहरू छ, जे पनि उसकोमा छ, प्रतिभा छ उसकोमा, केही पनि चिज गर्ने उसकोमा शक्ति छ, त्यस्ता मान्छेहरूले पनि के गर्छन्, आफ्नो आमालाई सुख, आफ्नो आमालाई शान्तिपूर्ण राख्नको लागि, आफ्नो आमालाई सुरक्षित राख्नको लागि चाहिँ एकदमै धेरै ठुलो प्रतिज्ञा लिएका छन् भनेको छ। तर अब यहाँ आफ्नो आमा भनेर चाहिँ आफ्नो आमालाई भनेको छैन ल, यहाँनिर ती सुसन्तानले आमालाई भनेर चाहिँ आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे त यहाँ भनेको छ। तर आमा भनेको माता हो, माता भनेको के हो? हाम्रो भारत माता हो। हाम्रो भारत मातालाई यहाँनिर आमा भनेर सम्बोधित गरिएको छ। र जति पनि ज्ञानी, वीर, बुद्धिमान, सुधी, प्रवीण, प्रतिभाशाली, कुशल, निपुण जति पनि मान्छेहरू आए, जति पनि मान्छेहरू आए यस भारत देशमा, जति पनि मान्छेहरूको जन्म भयो, जति पनि भगवान् ऋषिमुनिहरूको जन्म भयो, उनीहरू सबैले एउटा मात्रै प्रतिज्ञा लिए र त्यो प्रतिज्ञा थियो कि हामी आफ्नो आमालाई, हामी आफ्नो मातालाई, हामी आफ्नो भारत भूमिलाई सुरक्षित राख्नेछौँ, हामी आफ्नो भारत भूमिलाई सुखी राख्नेछौँ भनेर चाहिँ उनीहरूले प्रतिज्ञा लिएर आफ्नो भारत भूमिको लागि उनीहरूले जति तप गर्नु सके, जति त्याग गर्नु सके, जति दया सत्य बोल्नु सके, जति दया गर्नु सके, जति सत्य बोल्नु सके, जति सेवा गर्नु सके, आफ्नो यो एकान्त कर्मस्थललाई उनीहरूले सबै थोक गरे। जति जे दिनु सके उनीहरूले सबै गरे, सेवा गरे, सत्य वचन बोलेर यहाँ जीवन बिताए, दया त्याग गरे र साथसाथै तप पनि गरे। सब तप पनि गरेर त्यो सबै कुराहरू यही जग्गामा भएको छ। यो भारत देशमा के भएको छ? मानिसले सेवा पनि गरेको छ, सत्यको पथमा चलेको छ, दया र त्यागहरू गरेका छन् धेरै प्रकारको, र साथसाथै तप पनि गरेको कारणले सबै कुरा भएको एउटा एकान्त कर्मस्थल भारतलाई मानिन्छ। दया, त्याग, क्षमा, सत्य, सेवा सबैको एउटा एकान्त कर्मस्थल भनेर चाहिँ यहाँनिर भारत भूमिलाई भनिएको छ। हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेरै चारैतिर र यो सबै कुराहरू अब सेवा गर्ने जुन एउटा कर्म थियो, धर्महरू मान्ने, सत्य बोल्ने, सत्यको मार्गमा चल्ने, दया गर्ने, त्याग गर्ने धेरै जस्ता कुराहरू, धेरै जस्ता मान्छेहरू यहाँनिर हामी थाहा पाउँछौँ र तिनीहरूको कृति त्यस्ता रत्न विभूतिहरू भन्नाले ती सबै दया, त्याग, सत्यहरू बोल्ने त्यस्ता मान्छेहरूको जुन एउटा विभूति, रत्न विभूति मतलब त्यस्ता मान्छेहरूको जुन एउटा कृति छ नि, त्यो कृति चाहिँ अगाडि बढेर गइरहेको छ भनेर भन्नु खोजेको छ। अब लाइक हामी भन्नु सक्छौँ स्वयं विष्णु भगवान्ले कति त्यागहरू गर्नुभयो, कति दया गर्नुभयो यस संसारमा। महादेवको दयाहरू हामी जान्न सक्छौँ, ऋषिमुनिहरूको दयाहरू हामी जान्न सक्छौँ, राजा हरिश्चन्द्रको सत्यको मार्गमा चलेको जुन कुरा छ हामी त्यो हेर्न सक्छौँ, सत्यवान सावित्रीको त्यो त्यागलाई हामी हेर्न सक्छौँ, त्यो तपलाई हामी हेर्न सक्छौँ। र त्यसरी नै त्यस्ता जति पनि रत्न विभूतिहरू थिए, त्यस्ता जति पनि महान मान्छेहरू थिए, उनीहरूका कृतिहरूको, उनीहरूका जति पनि कृतिहरू छन्, जति पनि कुराहरू छन्, त्यो सबैतिर फैलिएर गएको छ र त्यसको बारेमा पनि हामी जान्ने गर्दछौँ भनिएको छ। नाना साधन शक्तिका किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्सङ्ग सत्याश्रय, खारी मानव कर्म शक्ति प्रतिभा चम्केर ज्योतिर्मय, पारी पूर्ण प्रकाश शान्ति पदमा पुग्दछन् महामानव। यहाँ भनिएको छ कि धेरै प्रकारका शक्तिका कुल, धेरै प्रकारका शक्ति भएका मान्छेहरू, धेरै प्रकारका ज्ञान भएका मान्छेहरूले के गरेका छन्? यो देशलाई अगाडि बढाएर लगेका छन्। यो देशलाई के गरेका छन्? यो देशलाई यो उज्यालोमा ल्याएका छन्, यो देशलाई एउटा चमक दिएको छन् अलग्गै प्रकारको। यो देशलाई के गरेको छन्? यो देशलाई चम्किनुमा हेल्प गरेको छन्। त्यसको मतलब हो कि हाम्रो देशलाई अगाडि बढाएर लानुलाई उनीहरूले मद्दत गरेको छन्, राइट? धेरै जस्ता शक्तिका कारणहरूले, धेरै जस्ता त्यागहरूले, दयाहरूले, क्षमाहरू गरेर उनीहरूले जुन उनीहरूको यो जुन शक्ति छ नि, जुन क्षमा गर्ने, दया गर्ने यो जुन शक्ति छ उनीहरूको, जुन लड्ने शक्ति छ, जुन वीरता उनीहरूमाथि छ, यी सबै शक्तिका, यी सबै उनीहरूका शक्तिका कारणले नै गर्दाखेरि आज हाम्रो देश आलोकित छ, आज हाम्रो देश प्रकाशित छ, हाम्रो देश सम्पूर्ण जगतमा जानिने गरेको एउटा महान देश बनेर आएको छ। र यही नै के हो? र यही नै के हो? एउटा राम्रो गुणले भरिएको, राम्रो गुणले भरिएको साधना गर्न सक्ने एउटा जग्गा चाहिँ हाम्रो देश हो। त्यही भएर नै के हो? हाम्रो देश चाहिँ के हो? एउटा सत्याश्रय हो। हाम्रो देश के हो? यहाँनिर चाहिँ जुन जति पनि जे पनि कुराहरू भएको हुन्छ त्यसको बारेमा नराम्रो झुटो कुराहरू फैलाउने गरिँदैन। हाम्रो देशमा जे पनि हुन्छ, जे पनि फैलिन्छ, जे जसको पनि कृतिहरू फैलिएर महान हुन्छ, ती सबै कृतिहरू साँचो हुन्छन्। र जति पनि मान्छेले यहाँ आएर साधना गरेका छन्, जति पनि मान्छेले यहाँ आएर सत्सङ्गहरू छन्। उनीहरू सबैले नै के पाएका छन्? उनीहरू सबै नै एउटा राम्रो गुणले भरिएको सत्वगुण भएका मान्छेहरू हुन्। र यहाँ जो यो देशमा जो पनि जन्मिन्छन्, यो देशमा जति पनि व्यक्तिहरूको जन्म हुन्छ, तिनीहरूले के गर्छन्? आफ्नो कर्म शक्तिद्वारा आफूले काम गरेर, आफूले यस देशको प्रति निष्ठावान भएर, यो देशप्रति आफूलाई समर्पित गरेर यो देशलाई के गरेर लान्छन्? यो देशलाई प्रकाशमय बनाएर लान्छन्, यो देशलाई अगाडि बढाएर लान्छन्। प्रकाशमय अगाडि बढाएर लानु मिन्स डेभलप गरेर लिएर जान्छ यो देशलाई आफ्नो कर्म शक्तिको प्रतिभाले गरेर। र साथसाथमै यसरी नै के हुन्छ, जब एउटा मान्छेले दया, तप, त्याग सबै नै एउटा आफ्नो देशको माथि लगाउँछ, सबै नै प्रतिज्ञा लिन्छ र आफ्नो देशको माथि यसरी लगाएर गइरहेको छ र यदि लगाउँछ भने पनि के हुन्छ, त्यो मान्छे एउटा शान्तिको पदमा पुग्दछ। र यहाँ गरि नै रहेका छन्, धेरै जस्तो साधनाहरू यहाँनिर हुन्छ, साधनाहरू हुन्छ, तपहरू हुन्छ, दया, त्याग, क्षमा सबै नै गरेका छन्। र त्यस्तो दया, तप, क्षमा, त्यागहरू गर्ने, त्यस्ता सत्सङ्गहरू गर्ने जुन मान्छेहरू थिए, जुन रत्न विभूतिहरू थिए, उनीहरूको जुन मानव कर्म शक्ति थियो, त्यो कर्म शक्तिलाई पनि उनीहरूले अझै अगाडि बढाएर लिएर गएर त्यसलाई एउटा प्रकाशमय स्थितिमा पुऱ्याए पछाडि आफ्नो जुन प्रकाशको जुन आफ्नो जुन यो जुन प्रकाश हुन्छ, जुन उनीहरूको जुन कर्म शक्तिको प्रकाश हुन्छ, त्यस कर्म शक्तिको प्रकाशलाई चाहिँ एउटा शान्ति पदमा पुऱ्याए पछाडि चाहिँ उनीहरू के हुन्छन्? एकजना महामानव कहलाउँछन्। र त्यसरी नै सत्यवान सावित्री, विष्णु भगवानका अवतारहरू साथसाथै ऋषिमुनिहरू के हुन्छन्? महामानव, महामनुष्यको रूपमा जानिने गरिन्छन्। र यही नै भन्न खोज्नुभएको छ पुष्पलाल उपाध्यायले। पुष्पलाल उपाध्यायले यो देश महिमा कवितामा चाहिँ आफ्नो देशको महिमाको विषयमा भन्नुभएको छ। कसरी हाम्रो देशमा अलग अलग व्यक्तिहरू हुँदाहुँदै, अलग अलग धर्म, अलग अलग जाति, अलग अलग प्राण, अलग अलग भाषाका मान्छेहरू हुँदाहुँदै पनि कसरी एकैसँग मिलेर हाम्रो देशमा बस्ने गरेका छन् मान्छेहरूले, कसरी हाम्रो सबै प्रकारको संस्कृतिको सम्मान गरेर सबै प्रकारको संस्कृति मनाइने गरिन्छ हाम्रो देशमा। कसरी हाम्रो देशको यो दया, तप, त्याग, क्षमाहरूको कारणले गर्दाखेरि यो जुन भाव छ हाम्रो मनमा, त्यो भाव, त्यो शक्तिको कारणले, त्यो प्रकाशको कारणले गर्दाखेरि स्वयं स्वर्गका देवताहरू, ऋषिहरू पनि यस धरतीमा जन्मिनको लागि उत्सुक हुन्छन् भनेका छन्। हाम्रो जुन यो दया, तप, त्याग, क्षमा, सेवा, तपको जुन यो एकान्त तपको जुन एउटा शक्ति छ, त्यो शक्ति केवल र केवल भारतमा मात्रै छ र भारतमा मात्रै छ भन्ने कुरा पनि आफ्नो देश महिमा भन्ने कवितामा पुष्पलाल उपाध्यायले भन्नुभएको छ। र साथसाथै हाम्रो यो देश यस्तो देश हो जुन देशलाई केवल एउटा माटोको टुक्रा नमानिएर आफ्नै आमासरी माया गरिने गरिन्छ, आफ्नै आमालाई आफ्नै आमासरी नै यो देशको प्रति कर्महरू गरिने गरिन्छ, आफ्नै आमासरी नै यो देशलाई मानेर यो देशको प्रति कर्महरू गर्ने गरिन्छ। र प्रतिज्ञाहरू लिएका छौँ हामीले कि हामी आफ्नो देशको, हामी आफ्नो माताको जसरी भए पनि सुरक्षा गर्नेछौँ भन्ने यसरी प्रतिज्ञाहरू लिएर मान्छेहरू अगाडि बढेर एउटा महामानवको पदमा पुग्दछन् यस देशका मान्छेहरू भनेर चाहिँ आफ्नो देशको महिमा पुष्पलाल उपाध्यायले यस कवितामा गाउनुभएको छ।